अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्ता गठबन्धनमा सिट बाँडफाँडका लागि गठित कार्यदलको बैठक आज बस्दैछ। बालुवाटारमा प्रधानमन्त्री निवासमा दिउँसो 4 बजे सुरु हुने बैठकमा कार्यदलका संयोजक कृष्णप्रसाद सिटौलाले सिट बाँडफाँडको प्रस्ताव ल्याउने एक नेताले जानकारी दिनुभएको छ। गत सोमबार बसेको कार्यदलको बैठकले गठबन्धनमा आबद्ध दलहरूले पाउने सिट संख्याबारे प्रस्ताव ल्याउने जिम्मा सिटौलालाई दिएको थियो। ती नेताका अनुसार गठबन्धनका शीर्ष नेताहरूले सिट बाँडफाँडको विषय छिटो टुङ्ग्याउन ताकेता गरेपछि कार्यदलको आजको बैठकमा सिटौलाले भागबण्डाको प्रस्ताव गर्नुहुनेछ। गत स्थानीय तह निर्वाचनमा दलहरूलाई प्राप्त मत, 2074 को संघ तथा प्रदेशसभा निर्वाचनमा जित हासिल गरेको सिट तथा दलीय संवेदनशीलताका आधारमा सिट बाँडफाँड गर्ने सहमति भएको थियो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। आजको बैठकमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने नेपाल समाजवादी पार्टी र राष्ट्रिय एकता अभियानले राखेका शर्तहरूको बारेमा छलफल हुने बताइएको छ। साथै आगामी निर्वाचनको बारेमा पनि छलफल हुनेछ। माओवादी केन्द्रको स्थायी कमिटी बैठक हिजो पनि बसेको थियो। हिजोको बैठकले डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम नेतृत्वको पार्टीलाई आफ्नै चुनाव चिन्ह दिएर चुनावमा जान दिने निर्णय गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठक बस्दैछ। समितिको सभाकक्ष सिंहदरबारमा अहिले 11:30 बजेका लागि बोलाइएको बैठकमा कारागार विधेयक 2076 को सम्बन्धमा दफावार छलफल हुने कार्यसूची छ। छलफलका लागि विभिन्न मन्त्रालयका मन्त्रीदेखि सचिव लगायतलाई बोलाइएको समितिले जनाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमाथि अध्ययन गर्न गठित महाअभियोग सिफारिस समितिको बैठक आज बस्ने भएको छ। बैठक अहिले 11:30 बजे कानुन न्याय तथा मानव अधिकार समितिको सभाकक्षमा बस्नेछ। बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाअभियोग प्रस्तावका सम्बन्धमा छलफल हुनेछ। महाअभियोग सिफारिस समितिका सचिव लक्ष्मी गौतमले आजको बैठकमा सभापतिको पहिलो बैठक बसेको, माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। महाअभियोग सिफारिस समितिका सचिव लक्ष्मी गौतमले आजको बैठकमा सभापतिको निर्वाचन, समितिको कार्यविधि लगायतका एजेन्डा रहेको जानकारी दिनुभएको छ। समितिको पहिलो बैठक बसेको 7 दिनभित्र महाअभियोग लागेको संवैधानिक पदाधिकारीलाई सफाई प्रस्तुत गर्न बोलाउनु पर्ने कानुनी प्रावधान छ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलहरू काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा पर्नुभएको थियो। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ताको निवेदन दिएका दलहरूको रुजु आजदेखि सुरु हुने भएको छ। निर्वाचन आयोगले आयोगमा दर्ताका लागि निवेदन दिएका सबै दलको रुजु आजदेखि सुरु गर्ने भएको हो। दल दर्ताको निवेदन दिएका सबै दलहरूको आजदेखि जाँच गर्ने र त्यसमा कानुन अनुसार छ कि छैन, आवश्यक सबै कागजात प्राप्त भए नभएको बारेमा परीक्षण गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा भाग लिन 84वटा राजनैतिक दलहरूले निवेदन दिएका छन्। निर्वाचन आयोगले निवेदनका लागि हिजोसम्मको समयावधि तोकेको थियो। निर्वाचन आयोगका अनुसार अब आयोगले भदौ 8 गतेसम्म दलहरूको निवेदनमाथि अध्ययन एवं छानबिन गर्नेछ। सबै परीक्षणपछि दलहरूलाई दर्ताका लागि आयोगमा पेश गरिनेछ। सरकारले आजदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको छ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन र कारोबार भए नभएको बारे आजैदेखि अनुगमन थाल्ने वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज ठाउँ ठाउँमा अनुगमन टोली खटिनेछ। 40 माइक्रोनभन्दा पातला झोला प्रयोग नगर्न नगराउन सम्झाइ बुझाइ गरिनेछ, तर अटेर गरेमा वातावरण संरक्षण ऐन अनुसार कारबाही गरिने उहाँले बताउनुभयो। पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनीमा अनुगमन हुनेछ। त्यसपछि धेरै प्रयोग हुने क्षेत्रहरूमा अनुगमन गर्ने र अनुगमनको क्रममा नियम पालना नगरेको पाइए कारबाही हुने वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले बताउनुभयो। लामो समयदेखि पातला प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने भने पनि यो कार्यान्वयन हुन भने सकिरहेको छैन, तर अबदेखि कडाई गर्ने वातावरण विभागले जनाएको छ। पोहोरको तुलनामा यस वर्ष धान रोपाई 3 प्रतिशतले कमी भएको छ। अस्तिसम्म देशभर औसतमा 95% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष यही समयमा 98%को हाराहारीमा रोपाई भएको थियो। यसपालिको समयमा वर्षा हुन नसक्दा र मल अभाव हुँदा प्रदेश 1, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा कम रोपाई भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। तर अझै पनि रोपाई हुने भएकाले उत्पादनमा कस्तो प्रभाव पर्ला भनेर हेर्न बाँकी रहेको प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। तर समयमा रोपिएको धान भने गोडमेल गर्ने बेला भएको छ। यो बेलामा धान बालीमा शत्रु किरा र मित्र किरा लाग्ने भएकाले खेतको अनुगमन गर्न विज्ञले सुझाव दिएका छन्। राष्ट्रिय कीट अनुसन्धान केन्द्रको वैज्ञानिक सुदीप कुमार उपाध्यायले विशेष गरी बिउ रोप्न बेलैमा ध्यान दिनुपर्ने भए पनि अहिले तत्काल किरा लागे नलागेको ख्याल गर्न किसानहरूलाई सुझाव दिनुभएको छ। उहाँले किरो लागेको भए कृषि प्राविधिकको सल्लाहमा विषादी तत्काल प्रयोग गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालय अगाडि आत्मदाह प्रयास गर्नुभएकी निहारिका राजपुतको माग सुनाइ गर्दै प्रहरीले बलात्कार आरोपी शिवराज श्रेष्ठलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख वसन्त रजौरेका अनुसार श्रेष्ठलाई हिजो साँझ पक्राउ गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र धनुषा प्रहरीको संयुक्त टोलीले श्रेष्ठलाई धनुषाबाट पक्राउ गरेको हो। श्रेष्ठले बलात्कार गरेका कारण जन्मिएको बच्चाको डिएनए टेस्टको पनि माग गर्दै निहारिका अनसन बस्दै आउनुभएको थियो। राष्ट्रपति कार्यालय अगाडि आत्मदाह प्रयास गर्दा प्रहरीले उद्धार गरी उहाँलाई अस्पताल भर्ना गरिएको थियो। अहिले उहाँ शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको छ। 2 दिन अघि मात्रै कानुन मन्त्री गोविन्द शर्मा बन्दीले निहारिकालाई न्याय दिलाउने आश्वासन दिँदै अनसन तोड्न आग्रह गर्नुभएको थियो, तर उहाँले बच्चाको डिएनए टेस्ट नगराएसम्म अनसन नतोड्ने बताउनु भएको छ। नुवाकोटको पूर्वी भेगमा रहेको चापबोटबाट भरुवा बन्दुकसहित एक पुरुष पक्राउ परेका छन्। बेलकोटगढी नगरपालिका 4 बानिया गाउँ आबोट स्थित भरुवा बन्दुक बोकेर हिँडिरहेको अवस्थामा 40 वर्षका सन्तबहादुर गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। गुरुङमाथि 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। लामो समयदेखिको चर्को खडेरीका कारण युरोपका अधिकांश देशका नदीमा पानीको स्तर घट्दै गएपछि ढुवानीमा समस्या भएको छ। जर्मनीको राइन, फ्रान्सको सेन, रोन र ल्वार, इटालीको पो, बेल्जियमको एस्कोट र मास, बेलायतको थेम्स तथा नेदरल्यान्ड्सको मुस लगायतका मुख्य नदीमा पानीको स्तर घट्न थालेपछि ढुवानीमा समस्या भएको हो। युरोपकै सबैभन्दा लामो दानुबे नदी युरोपेली मुलुकका 10 देश भएर बग्छ। यसमा पानीको स्तर घट्दै गएपछि Germany, Austria, Slovakia, Hungary, Croatia, Serbia, Romania, Bulgaria, माल्दोभोको जल यातायातमा समस्या परेको युरोपेली आयोगको संयुक्त अनुसन्धान केन्द्रले जनाएको छ। खबरको अन्त्यमा खेल खबर। यसै हप्ता नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त हुनुभएका मनोज प्रभाकरले नेपाली टोलीको अभ्यास सुरु गर्नुभएको छ। किर्तिपुरको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रभाकरले अभ्यास सुरु गर्नुभएको हो। उहाँको प्रशिक्षणमा नेपाली टोलीले केन्या भ्रमण गर्दैछ। पुबुदु दास नायकले 7 महिनाको प्रशिक्षण यात्रालाई अन्त्य गरेसँगै नियुक्त हुनुभएका प्रभाकरले नेपाली टोलीको मुख्य समस्या ब्याटिङलाई सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पहिलो दिनको सामान्य अवलोकनपछि उहाँले नेपाली टोलीमा टेक्निकको समस्या रहेको बताउनुभयो। केन्या भ्रमण गर्न लागेको टोलीमा नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेट्दै 16 सदस्यीय खेलाडीको घोषणा गरेको छ। अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्यामा आयोजना हुन लागेको 5वटा टी20 र 3 एकदिवसीय श्रृङ्खलाका लागि क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।